साथीभाइ, नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ खेतमा। र आज चाहिँ हामी आली तास्दै र बिहार पनि उखाल्दैछ र भाइले आली तासिरहेको छ धमाधम। र मलाई चाहिँ एकदम गरम भइरहेको छ, तर भाइलाई चाहिँ सिलगढी बस्ने बानीले यहाँ आउँदा पानीले पनि घोच्दैछ भनेर ज्याकेट लगाएर रेडी छ हो। अब यो मजाले बिउहरूलाई पनि धुनुपर्ने हुन्छ, मजाले योलाई पनि बाँझो जोतेर आली लाउनु पर्ने हुन्छ टाइम पायो भनेदेखि। र योभन्दा अलिकति अगाडि चाहिँ भाइ चाहिँ एकदमै उयो बिउ धुँदै थियो नि त, यहाँ हिजो उखालेकोलाई धोएर पर रेडी राखेको छ यहाँ पर हो। त्यो चाहिँ देखाउनु पाइनँ किन भन्दा योभन्दा अगाडि चाहिँ यस्तो भयङ्कर पानी आएको थियो, म चाहिँ बिउ उखाल्दै थिएँ है यहाँ, त्यही भएर देखाउनु सकिनँ हजुरहरूलाई। र हाम्रो युट्युबर भाइ चाहिँ एकदम खतरा छ आलु तास्नु चाहिँ, फेरि पक्कै हो पक्कै हो।
खै हो,
ल त साथी हो, अहिले एकछिन बादमा भेट्छु है त तपाईँहरूसँग। म एकछिन म पनि तास्नुपर्ने हुन्छ छिटो छिटो गरेर होइन। यो छ नि, यसलाई आइचलो भन्छ हो, यसलाई पनि पुरा तास्नुपर्छ। अन्त यो छ नि, के भन्दैछ यहाँ,
आइचल हान्ने सजिलो छ नि, प्याट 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 यसरी हान्नु त हो, नर्मल त।
ऐचलो पनि कसरी हान्छ अब यो देखाउँदैछ हो। र त यसरी गरेर तास्नुपर्ने हुन्छ, अब तपाईँहरूले देखिहाल्नुभयो होला है। र त अब एकछिन बादमा तपाईँहरूसँग भेट्छु है त।
ओके, अरू युट्युबरहरूले पुरा रिच रिच रइस रइसको मात्रै देखाउँदैन, हाम्रो युट्युबर चाहिँ एकदम जेन्युन देखाउँछ।
सुपर कोदाली देखाउँछ, अरूले सुपर बाइक देखाउँछ हो, हामीले सुपर बाइक होइन सुपर कोदालीहरू देखाइदिन्छ, सुपर हँसिया हो, सुपर नाम्लो।
क्यामेराको पछाडि जस्तो छ रियलमा पनि त्यस्तै छ, त्यही कारण रियलिटी देखाउँछ।
रियालिटीको पनि ओभर रियालिटी क्या अब यो त। अब युट्युबर चाहिँ यस्तो छ है फेरि।
खुट्टा गाडी खुट्टै छ। अर्को युट्युबर पनि आइपुग्यो। यहाँ चाहिँ एकदम धान रोपाइ हुँदैछ, ए धान बिउ उखालाइ हुँदैछ।
अनि साथी हो, अब चाहिँ हामीले मोटामोटी तातिसक्यो हो, यहाँ पनि सक्यो, यहाँ पनि सक्यो र बिउ पनि उखालेर सक्यो। हामीले यहाँको तम्बु त आएको थियो नि, त्यो पनि भत्काएर मैले त्यहाँ पुऱ्याइदिएँ हो। अब यसको काम छैन होइन, र अब अलिकति तास्नु बाँकी रहेको छ र यहाँ अलिकति छ हो। र बहिनीहरू पनि सब आइरहेको छ अहिले चाहिँ है। अब काम पनि सक्दैछ मोटामोटी। र अहिले चाहिँ मोटामोटी 4:30 हुनु लाग्दैछ। अब चाहिँ काम आज यो जोतौँ भनेको टाइमले भ्याएन, किन भन्दा हामी चाहिँ यो बिउै उखाल्दै थियो नि त योभन्दा अगाडि, त्यो सक्नु आँट्दाखेरि मात्रै हामीले यो काम गरेको नि त। र केही छैन, यो रहेको पनि बादमा गर्दा भइहाल्ने कुरो हो, भोलि त रोपाइँ हुन्छ। ल साथी हो, भोलि चाहिँ रोपाइँ हुन्छ। अब यहाँ हो, यहाँ चाहिँ होइन पल्लोपट्टि हुन्छ र यहाँ चाहिँ भोलि पर्सि हुन्छ रोपाइँ। र साथी हो, अहिले चाहिँ म यहाँ खेतमा पानी हेर्न आएको थिएँ नि यो यतापट्टि साइडमा, किन भन्दाखेरि यो चाहिँ सुक्यो भनेदेखि भोलि चाहिँ रोप्नुपर्ने हुन्छ नि, सुक्छ भनेर हेर्न आएको थिएँ होइन। पानी त पुरा भरिरहेको रहेछ, तर साथी हेर्नु त पानी पुरा परिरहेको छ। भाइ पनि आएको थिएँ, भाइ त ज्याकेट लिएर आएछ हो, म त यतिकै छ। र अब मैले ट्र्याक्टर लगेर पर जोत्छु भनेको थिएँ कि, तर त्यो चाहिँ लानु सकिनँ किन टाइम भएको छ नि त। अब तपाईँहरूलाई थाहै छ होइन, गाईको दुध निकाल्नु पर्ने हुन्छ, त्यसै कारण जल्दी जल्दी गरेर जानुपर्छ नि त एकदमै होइन। यो मेरो ट्र्याक्टर चाहिँ अस्तिदेखि यहाँ राखिरहेको छु होइन, मजाले बसिरहेको छ। अब भोलि चाहिँ यसको काम हुन्छ।
बिचरा पनि जाडोले मर्नु।
र अब भोलि चाहिँ अब यताको सकेर यतानिर चाहिँ अब कतिनिर लाउनु सक्छ त्यति लाएर चाहिँ पर्सि चाहिँ यसको एन्डिङ हुन्छ। अनि साथी अब तपाईँहरूले नि मेरो भिडियो कस्तो लाग्यो होइन, यसो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। र नयाँ हुनुहुन्छ भने यसो सेयर लाइक चाहिँ एकदम भोलि चाहिँ एकदमै कमेन्ट।
कमेन्ट चाहिँ के गर्नु, कमेन्ट चाहिँ के गर्नु?
अब यो जग्गा कस्तो लाग्यो भुटान हेर्नुहोस्, यहाँ हाम्रो जग्गा यहाँनिर भुटान छ, भोलि रोपाइँ हुन्छ र हाम्रो बहिनी आउँदैछ। यो बहिनी चाहिँ एकदम डरलाग्दो छ, पानी झरीमा कुदी हिँड्दैछ, किन हो कुनै थाहा भएन है। आजलाई चाहिँ यति नै है साथी हो, र भोलि भेटौँ है त रोपाइँमा। ल है त साथी हो।
Hey there. Subscribe to my channel. And also press this bell icon.